नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ म कलर कुर्ताको सिलाइको भिडियो लिएर आएको छु। यो कटिङको भिडियो चाहिँ मैले अपलोड गरिसकेको छु। यदि हजुरहरूले कटिङको भिडियो हेर्नुभएको छैन भने एकचोटि कटिङको भिडियो हेरेर आउनुहोला र त्यसपछि यो सिलाइको भिडियो हेर्नुहोला। यो कलरवाला कुर्ताको लागि चाहिँ मैले 1 इन्च माथि राखेर पछाडि साइडको कुर्ता चाहिँ 1 इन्च माथि राखेर कटिङ गरेको छु र कलर हाल्ने साइडमा चाहिँ मैले 1 इन्च फेरि कटिङ गरेर त्यसलाई डाउन गरेको छु। आउनु भिडियो सुरु गरौँ। कुर्ता सिलाउनुभन्दा अगाडि चाहिँ मैले पहिला गल्ला रेडी गर्नेछु र गल्लाको लागि चाहिँ मैले यो पेपर पेस्टिङ लिएको छु। यो पेपर पेस्टिङ चाहिँ हामीले धागो पसलमा पाउन सक्छौँ, सिलाइको सामान पाउने पसलमा। र त्यसको लागि चाहिँ मैले गल्लाको मेरो लम्बाइ छ 7.5 इन्च। मैले यसरी 7.5 इन्च गलाको लम्बाइ लिएको छु र त्यसलाई एकचोटि यसरी चिन्ह दिएर म गलाको चौडाइ चाहिँ 3 इन्च लिनेछु। गलाको चौडाइ 3 इन्च लिनेछु र यसलाई म चिन्ह लगाउनेछु। यसरी 3-3 इन्च मैले लिएर यसलाई एउटा यसरी कोठा बनाएको छु यसरी। र त्यसपछि मैले 1 इन्च यसरी माथि लिएर यसलाई म यसरी मन्दिर गलाको डिजाइन दिनेछु। एकदम सजिलो तरिकाले म सिकाउँदैछु हजुरहरू। मैले सिलाइ सिक्दा कसरी सिकेको थिएँ त्यसरी नै म हजुरहरूलाई सिकाउन गइरहेको छु। र यो पछाडिपट्टि चाहिँ मैले 1-1 इन्च राखेको छु र यसलाई पनि यसरी 1 इन्च म यसरी ड्राफ्ट गर्नेछु यो गलाको डिजाइनलाई। हजुरहरू पेपर पेस्टिङमा कटिङ गर्न चाहनुहुन्न भने कपडामा पनि गर्न मैले पहिला भिडियो बनाएको छु। यदि हेर्न चाहनुहुन्छ भने हजुर हेर्न सक्नुहुन्छ। कपडामै कसरी गला काट्ने र सिलाउने भन्नेमा नि मैले भिडियो बनाएको छु। तर यो पेपर पेस्टिङमा एकदमै सजिलो हुन्छ। हजुरहरू पेपर पेस्टिङमा गला बनाउन चाहनुहुन्छ एकदम फिनिसिङ पनि आउँछ। मेरो गला रेडी पनि भयो, यस्तो डिजाइन बन्यो। अब म यसलाई कपडामा टाँसेर देखाउने छु। र मैले यो कपडामा टाँसिसकेँ र थोरै हाफ इन्च जति मैले कपडा बाहिर छोडेको छु। यो चाहिँ यसलाई यसरी फोल्ड गरेर सिलाउनको लागि मैले यो हाफ हाफ इन्च कपडा बाहिर छोडेको हो। यसरी यसलाई सबै चारैतिर म हाफ हाफ इन्च कपडा चाहिँ यसरी दोबारेर यसरी सिलाउने छु। मैले पुरै कपडा सिलाइसकेँ। अब यसलाई बिचमा फोल्ड गरेर म एउटा सानो चिन्ह लगाउँछु। यसरी कपडामा चुट्की तानेर चिन्ह लगाइदिन्छु यसरी। र यसलाई बिचमा यसरी धार बनाउने छु गलामा सिलाउनको लागि। र कुर्ताको म अगाडि साइडमा पनि यसरी नै थोरै चिन्ह लगाउँछु बिच साइडमा। जसरी मैले गलाको बिच साइडमा चिन्ह लगाएको थिएँ, कुर्ताको नि यसरी बिच साइडमा म चिन्ह लगाइदिन्छु। यसरी थोरै कपडा मैले बिच साइड पनि कटिङ गरेँ र यसलाई पनि म यसरी धार दिनेछु। आइरन लगाएर बिचको चिन्ह यसरी दिनेछु गला र कुर्ताको सँगसँगै। यो भिडियो पुरा हेर्नु होला। मैले यसमा कलर कसरी हालिन्छ र बाउला कसरी जोडिन्छ त्यसको विषयमा पनि मैले फुल भिडियो बनाएको छु। हजुरहरू हेरेर सजिलैसँग कलरवाला कुर्ता सिलाउन सक्नुहुनेछ। र यो कुर्ताको गलाको चाहिँ यसरी बिचमा यसरी चिन्ह दिएर गला जोड्ने। यसरी गला जोड्नुभयो भने तपाईँको गला कहिले पनि बिग्रिँदैन। सजिलोसँग हजुरहरूले यसरी गला बनाउनु भयो भने सजिलैसँग गला बनाउन सक्नुहुनेछ। र मैले यसरी जुन चिन्ह मैले कुर्तामा र गलामा यसरी लगाएको थिएँ यसलाई बिचमा राखेर म जुन मैले कुर्ताको यो धार बनाएको थिएँ यसरी बराबर राखेर म सिउनेछु। पहिला बिचमा सिउनेछु र यो बक्रमको छेउछेउमा अनि पछि सिउनेछु। दुवैपट्टि कुर्ता पनि सुल्टो र गला पनि सुल्टो राख्ने, सुल्टो सुल्टो एकतिर बनाउने र यसरी बिचमा जोडेर पहिला यसरी बिचमा एउटा सिलाइ दिने। यसरी बिचमा सिलाइ दियो भने चाहिँ हाम्रो गला जोड्दाखेरि बाङ्गो टेढो हुँदैन।
र अब मैले बिचमा सिलाइ गरिसकेँ। अब यसरी हाम्रो कपडा हल्लिने डर हुँदैन। अब यो बक्रमको छेउछेउमा म पुरै गलाको बक्रमको छेउछेउमा म सिउँदै सिउँदै जानेछु। यसरी बिस्तारै बिस्तारै छेउछेउमा लाने। जब हाम्रो यो कुना आउँछ यो गलाको, यसरी कुना आउँदा चाहिँ सियो भित्र गाडेर यसरी उचाल्नुपर्छ। सियो चाहिँ भित्रै हुनुपर्ने हुन्छ। सियो बाहिर भयो भने फेरि हाम्रो गला बिग्रिन्छ। त्यसपछि फेरि यो एउटा कुनामा आउने, फेरि सियो यसरी भित्र राख्ने, यसरी कपडा घुमाउने र फेरि यसरी सिउँदै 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 जाने। फेरि यो कुना आउँछ, यसलाई फेरि सियो त्यहीँ राखेर कपडा घुमाउँदै यसरी पुरै गलामा सिउँदै जाने। र मैले सबैतिर सिलाइसकेँ, हेर्नु त सबैतिर सिलाइसकेँ। अब यो मैले हाफ इन्च जति म यहाँ कपडा राखेर यसरी यो गला सिलाएको छ, यसरी हाफ इन्च कपडा राखेर म पुरै गला यसरी कटिङ गरिदिनेछु। हाफ हाफ इन्च कपडा चाहिँ छोड्नुपर्छ। यसमा म कटिङ गरिदिन्छु। मैले कटिङ पनि गरिदिइसकेँ। हाफ हाफ इन्च कपडा चाहिँ राखेर पुरै गलाको कपडामा बाँकी एक्स्ट्रा कपडा चाहिँ मैले कटिङ गरिदिइसकेँ। र हाम्रो यो गला फर्काउनलाई सजिलो होस् भनेर हामीले थोरै थोरै सानो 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 कट दिनुपर्ने हुन्छ। यसरी कट दियौँ भने चाहिँ हाम्रो कपडा फर्काउनलाई एकदमै सजिलो हुन्छ। मेन गरी यो कुना कुना छ हाम्रो गलाको, यो कुना कुना छ, यसलाई चाहिँ हामीले यसरी कट दिनुपर्ने हुन्छ। पुरै म गलामा कट दिनेछु। सानो सानो हाम्रो यो सिलाइलाई चाहिँ नछोइकन कट दिनुपर्ने हुन्छ। र कपडालाई म फर्काएर देखाउने छु। एकचोटि हाम्रो फेरि यो गलाको कपडा यसरी थिचेर सिउनु पर्ने हुन्छ। यसरी म हजुरहरूलाई देखाउने छु। यो कपडा यसरी थिचेर छेउछेउमा हामीले यो कपडालाई कुर्ताको कपडामा नआउने यसरी हामीले गलालाई यसरी थिचेर कुर्तामा नसिलाई गलामा यसरी सिलायौँ भने चाहिँ हाम्रो गला फिनिसिङ हुन्छ। यसरी अगाडि फर्किने, गला अगाडि फर्किने डर हुँदैन। यसरी म सबै पुरै गला सिलाएर देखाउने छु। यो कुनामा चाहिँ एकदम ध्यान दिएर, यो कुना कुनामा चाहिँ एकदम ध्यान दिएर सिलाउनु पर्ने हुन्छ। हाम्रो गला सिलाइ पनि रेडी भयो। अब यसलाई म यसरी फर्काएर पछाडि उल्टो साइडमा फर्काएर देखाउने छु। यो मोटो कपडा भएको भएर अलिकति फिनिसिङ नदेखेको हुनुहुन्छ, तर यसलाई आइरन गरेर एकदमै मजाले फिनिसिङ देखिन्छ। यसरी नै जुनै गला पनि हामीले बाक्लो पातलो कपडामा यसरी गला बनायो भने चाहिँ एकदम राम्रो फिनिसिङ आउँछ। हेर्नुहोस् त मेरो गला रेडी भयो। अब म यसमा यो उल्टो साइड हो, यो सुल्टोपट्टि साइड हो। अब म यसमा अर्को पल्लामा जोडेर देखाउने छु। यसरी कुर्तालाई जुन हामीले अगाडि गला रेडी गरेछ यसलाई सुल्टो बनाएर राख्ने, यो सुल्टो र पछाडिबाट पनि सुल्टो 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 एकतिर बनाएर यसरी यो पछाडिको पल्ला र अगाडिको पल्ला यसरी मिलाएर राख्ने। र यसरी जुन मैले यो 1 इन्च मैले तल झारेर यो गला यो कलर हाल्नलाई कटिङ गरेको छु, यो चाहिँ तिरा जोड्ने भाग हो। यसलाई यसरी मिलाएर बराबर मिलाएर यसरी तिरा जोड्नुपर्छ। तिरा जोड्नको लागि यसरी हाफ इन्च जति सिलाउँछु र अर्को साइडमा पनि यसरी मिलाएर हाफ हाफ इन्च दुईपट्टि नै सिलाउने, दुईतिर म सिलाउँछु। हेर्नुहोस् त मैले दुईतिर यसरी हाफ हाफ इन्च सिलाएँ। हजुर पनि यसरी नै सिलाउनु होला। र अब म फिटिङ दिनेछु कुर्ताको।
यसरी यो मैले यो चिन्ह लगाएको छु, ड्राफ्टको चकको चिन्ह लगाएको छु, यसैमा नै म सिलाउने छु। यो चाहिँ मेरो हिपको घेरा हो, चिरा हो त्यो चाहिँ। यसरी म यसैमा सिलाउँदै सिलाउँदै जानेछु र अर्कोपट्टि साइडमा पनि म चिन्ह लगाएर देखाउने छु। हजुरहरूले कसरी चिन्ह लगाउनुहुन्छ भनेर म देखाउँदैछु। जुन मैले कपडा डबल फोल्ड गर्दाखेरि मैले यहाँ 10.5 इन्च राखेको थिएँ। यसरी फुलमा चाहिँ 10.5 को 21 हुन्छ, कपडा फिजाउँदा चाहिँ 21 इन्च हुन्छ। यसरी म यहाँ 21 इन्च राख्नेछु। यसरी बराबर 21 इन्च बनाएर राख्ने। र यो मेरो कम्मरको चिन्ह हो। कम्मर चाहिँ मैले 9 इन्च राखेको थिएँ बिचमा भने त्यसलाई खोल्दाखेरि 18 हुन्छ। यसरी यहाँ 18 इन्च राख्ने। र हिपमा पनि मैले फोल्ड गर्दाखेरि यसलाई 10.5 इन्च राखेको थिएँ हिपमा पनि। र यसरी यसलाई चाहिँ खोल्दाखेरि 21 इन्च हुन्छ। यता पनि म यसरी 21 इन्चमा यसरी चिन्ह लगाइदिन्छु। र यो मेरो छातीको चिन्ह, कुर्ताको छातीको चिन्ह र हिप कम्मरदेखि हिपसम्मको चिन्हमा यसरी म चिन्ह लगाउँछु। यसरी सिलाउँदा चाहिँ एकदमै हाम्रो कपडा को फिटिङ राम्रो आउँछ। र यो मेरो फेरामा पनि म 21 इन्च यसरी राख्नेछु। सबैतिर यसरी 21 इन्च राखेर चिन्ह लगाएर राख्छु। यसरी चिन्ह लगाउनु भयो भने चाहिँ दोबारेर सिलाउनु एकदमै सजिलो हुन्छ हामीलाई। र म यो लाइनमा नै सिलाउँछु दुईतिरै, यसरी दुईतिरै सिलाएर देखाउने छु हजुरहरूलाई। अब मेरो यो बाउलाको पाली हो। म बाउला कटिङ गरेर यो जोडेको कटिङ गरिदिन्छु र म बाउला कसरी फोल्ड गर्ने भनेर देखाउँदैछु। बाउला चाहिँ हामीले यसरी थोरै 1 इन्च पहिला हाफ इन्च दोबार्ने र त्यसपछि हाफ इन्चपछि फेरि 1 इन्च दोबारेर यसरी सिलाउनु पर्ने हुन्छ। यसरी म बिचमा सिलाउँछु र पछि हेभिङ गर्नेछु बाउलालाई। मैले यसरी बाउला दोबारिदिएँ। अब यसलाई कसरी जोड्ने, बाउला सिलाउने भनेर पनि म देखाउने छु। हाम्रो बाउलाको मोता छ 10 इन्च रहेको छ। 10 को आधा म यहाँ मोतामा चाहिँ 5 लिनेछु। यसरी मोतामा 5 इन्च लिनेछु। र बाउला कटिङ गर्दा मैले यहाँ सिलाइ भागमा मैले थोरै चुट्की लगाएको छु। त्यहीँनिर इन्ची टेप राखेर र मोताको चिन्हमा राखेर म यसरी जोडिदिनेछु। अर्को गल्लामा, अर्को बाउलाकोमा पनि म त्यसरी नै फेरि चिन्ह लगाउनेछु। दुइटै बाउला हाम्रो बराबर हुनेछ। यसो गरेर चिन्ह लगायौँ भने चाहिँ 5 इन्च मोता र सिलाइको चिन्ह मैले त्यहाँ थोरै चुट्की दिएको छु। त्यसरी त्यहाँ चिन्हदेखि यसरी यो इन्ची टेपलाई राखेर चिन्ह लगाउनेछु। र अब म यही चिन्हमा यसरी दुइटै बाउला सिलाउनेछु। मैले दुइटै बाउलाको चिन्हमा पनि सिलाइसकेँ। यसरी दुवैतिर मैले सिलाइदिएँ। अब म यसलाई सुल्टोपट्टि पट्याउनेछु। यसरी दुवैपट्टि मैले सुल्टो बनाएर राखेँ। अब कुर्ता पनि मैले सुल्टो बनाएको छु। साइड फिटिङ दिएर साइड सिलाएर मैले कुर्ता पनि सुल्टो बनाएर राखेँ। अब म बाउला जोड्न हजुरहरूलाई सिकाउने छु, कसरी बाउला जोडिन्छ भनेर म देखाउने छु। बाउला जोड्न एकदमै सजिलो छ। कुर्तालाई पनि सुल्टो बनाउने र बाउलालाई पनि सुल्टो बनाउने र यसरी यसरी अगाडि फर्काएर राख्ने, कुर्ताको अगाडि साइड फर्काएर राख्ने, बाउलालाई पनि यसरी अगाडि अगाडि यसरी फर्काउने। थोरै लामो भाग चाहिँ हाम्रो पछाडि साइडको र थोरै छाँटेको भाग हुन्छ, त्यो चाहिँ कुर्ताको अगाडि साइडको। र बाउला जोड्दा चाहिँ यसरी कुर्ताको गलाबाट यसरी हात छिराउने र हाम्रो सिलाको साइडको चिन्ह र बाउलाको साइडको सिलाइको भागलाई यसरी दुईटालाई यसरी समाउने, उल्टो बनाएर हातबाट छिराएर गलाबाट निकालेर यसरी उल्टो बनाउने र यो सिलाको यसलाई चाहिँ यसरी थोरै फोल्ड गरेर अनि पुरै सिलाउँदै जाने। जुन मैले चुट्की लगाएको थिएँ बिचमा बाउला काट्दा यसलाई र यो हाम्रो तिरालाई चाहिँ यसरी समातेर यसलाई चाहिँ यसरी बिचमा फोल्ड गरेर पुरै सिलाउँदै सिलाउँदै यसरी जानुपर्ने छ। ल हेर्नुहोस् त, मैले एकपट्टिको बाउला पनि जोडिसकेँ, एकदमै राम्रो सजिलोसँग जोडियो, लामो छोटो भएन। र अर्कोपट्टिको पनि यसै गरेर जोड्ने, यसरी हात यसरी छिराउने गलाबाट र यसलाई र यसलाई यसरी मिलाएर सिलाइ सिलाइ जडान गर्ने, यसरी जोड्ने र यसरी गलाबाट निकालेर उल्टो बनाएर यसलाई थोरै थोरै हाम्रो सिलाएकोलाई चाहिँ थोरै दोबारेर अनि पुरै राउन्ड हानेर सिलाउने। र मैले दुवैपट्टिको बाउला पनि जोडिसकेँ। यसरी मैले दुईतिर बाउला जोडिसकेँ। अब म कलर हालेर देखाउने छु। हजुरहरूलाई कलर हाल्न एकदमै सजिलो तरिकाले म देखाउने छु। 2.5 इन्च हाम्रो सिलाइबाट तल 2.5 इन्च लिने र यसरी फुल नाप्दै नाप्दै यसरी जाने। त्यो सिलाइबाट अर्कोतिर पनि 2.5 इन्च लिने। हाम्रो कलर 13 इन्चको हुनेछ। र मैले यो एउटा हाम्रो कलर पेस्टिङ भन्ने हुन्छ, यो अघि नैको चाहिँ पेपर पेस्टिङ थियो, यो चाहिँ कलर पेस्टिङ, यो पनि धागो पसलमा पाइन्छ। यो चाहिँ अलिक मोटो खालको हुन्छ, यो पनि एक प्रकारको कपडामा टाँसिने खालको नै पेपर पेस्टिङ हो, कलर पेस्टिङ भन्छ यसलाई चाहिँ। यसरी डबल फोल्ड गरेको छु मैले यो, र 3.5 इन्च यसरी 3.5 इन्चबाट चाहिँ मैले यसरी माथि यसलाई घुमाएर गोलो आकार दिनेछु। र कलरको लागि चाहिँ आफूलाई कति इन्चको कलर चाहिन्छ, म चाहिँ 1 इन्चको कलर लिँदैछु। यसरी एक एक इन्च यसरी नाप्दै नाप्दै म एक एक इन्चको कलर लिनेछु। र म एकचोटि फेरि नाप्नेछु। 13 इन्चको कलरलाई हामीलाई 6.5 चाहिन्छ डबलमा। यसरी म नापेर आफूलाई कति इन्चको कलर चाहिन्छ लम्बाइ, त्यसलाई म यसरी जोड्नेछु। र म यहाँ थोरै सेप दिनेछु, हाम्रो कलरको सेप दिनेछु। र अब म यसलाई कटिङ गरिदिन्छु। हजुरहरूले यसमा कलर हाल्न बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, म छुट्टै कलरको भिडियो पनि सेपरेट भिडियो पनि बनाउने छु। हजुरहरू कमेन्ट गर्नुभयो भने। यो चाहिँ हाम्रो हाफ कलर हो। यो कलर बनाउन एकदमै सजिलो छ र कुर्तामा जोड्न पनि एकदमै सजिलो छ। अब मैले यो जुन चिन्ह दिएको छु यसलाई यसरी बराबर बनाएर सेप दिनेछु कलरको। मेरो कलर डबलमा 6.5 इन्च, सिङ्गलमा 13 इन्चको कलर मेरो रेडी हुन्छ। मेरो कलर पनि रेडी भयो। अब म यसलाई कपडामा टाँस्नेछु। यसरी कपडामा राखेर आफूले जुन कलरको कलर हाल्नु छ त्यसैको कलर हालेर कपडामा यसरी टाँस्नुपर्छ। र यसलाई म यसरी कटिङ गरिदिनेछु। कलर हाल्न धेरै थरीको हुन्छ, तर म चाहिँ सुरुमा यसरी कलर हाल्न सिकेको छु। यसरी पनि एकदमै सजिलो हुन्छ। अरू थुप्रै थरी पनि छन् कलर हाल्ने तरिका, यो चाहिँ मेरो तरिका हो। र हामीलाई फेरि यत्रै अर्को पनि कपडाको टुक्रा चाहिन्छ कलर जोड्नलाई। यसलाई पनि म बराबर बनाएर मिलाउने छु। यसरी मेरो कलरको कटिङ रेडी भयो। अब म सिलाउन जाँदैछु। सिलाउनुभन्दा अगाडि चाहिँ हाम्रो यता सुल्टो साइड छ, यो अर्को टुक्रालाई पनि यसरी सुल्टो साइडमा यसरी राख्ने र यसरी यसलाई बराबर बनाएर मिलाएर राख्ने। र अब म कहाँदेखि सिलाउँछु भनेर हजुरहरूलाई देखाउँछु। यसरी यहाँदेखि यसरी सिलाउँदै सिलाउँदै छेउछेउ सिलाउँदै सिलाउँदै जाने। यसरी म छेउदेखि यसरी अर्को छेउसम्म यसरी सिलाइदिन्छु। सेम यसरी नै सिलाउनुपर्छ। हेर्नुहोस् त, मैले यसरी छेउछेउ सिलाएँ पुरै। र म अब थोरै थोरै कपडा राखेर बाँकी अरू एक्स्ट्रा कपडा म कटिङ गरिदिन्छु।
ज़ारा शनिवार और रविवार रात 8 बजे एनटीवी पर।
र यो हाम्रो सिलाइलाई कट नगरिकन थोरै थोरै यो कपडालाई यसरी कट कट दिनुपर्छ। यसरी कट दियो भने चाहिँ पछाडि यसरी सुल्टो बनाउँदा राम्रो हुन्छ। सिलाइलाई चाहिँ हामीले कट नगर्ने, कपडालाई मात्रै थोरै कट कट गर्दै जाने। र यसरी कपडालाई म सुल्टो बनाउँछु। यसरी सुल्टो बनाइसकेँ मैले कलर। र यसमा अब म आइरन गरेर कपडा सेट गर्नेछु, कलर सेट गर्नेछु। र अब चाहिँ हामीले यो माथिदेखि सिलाउँदै सिलाउँदै पुरै सिलाउँदै जानुपर्छ। यसरी पहिला छेउछेउमा सिलाउँदै जाने, पुरै राउन्ड घुमाउने। यसरी पुरै म राउन्ड घुमाउँदै घुमाउँदै छेउछेउ सिलाउँदै पुरै कलर सिलाउने छु। हामीले यसरी घुमाएर यो साइड पनि पुरै सिलाउने। र बाँकी एक्स्ट्रा कपडा मैले सिलाइ भागबाट छेउबाट पुरै एक्स्ट्रा कपडा काटिदिने। बाँकी एक्स्ट्रा कपडा चाहिँ म सबै काटिदिन्छु। यसरी सबै बाँकी मैले सिलाइभन्दा तलको कपडा सबै कटिङ गरिदिएँ। अब म यसमा लक गरेर देखाउने छु। मैले यसमा इन्टरलक पनि गरेँ, कुर्तामा पनि इन्टरलक गरेको छु, दुवैमा इन्टरलक गरिसकेँ। अब यसलाई बिचमा यसरी बिचमा फोल्ड गरेर बराबर बनाएर म सानो चिन्ह दिनेछु यसरी बिचमा। अब कुर्ता पनि म यसरी बिचमा एउटा चिन्ह दिनेछु। हामीले यो तिरा समाउने र यसरी बिचमा गलाको यसरी तिरा जोडेको छौँ हामीले, त्यसलाई यसरी समातेर बिचमा कुर्तामा पनि थोरै चिन्ह दिने। र जुन यो कुर्ताको गलाको चिन्ह र कलरको चिन्ह यसरी सँगै राखेर हाम्रो यो चाहिँ पछाडि साइड हुन्छ र यो चाहिँ अगाडि साइड, यसरी समातेर दुईटै चिन्हलाई यसरी समातेर यसलाई म सिउदिन्छु। यसरी गला र यसरी कलरको हामीले छेउछेउ यसरी सिलाउँदै सिलाउँदै यो तिरासम्म हामीले जानुपर्छ। र त्यसलाई फेरि यसरी फर्काएर तिरासम्म पुगेपछि फेरि त्यसलाई फर्काएर अर्को साइडको पनि यसरी तिरासम्म जाने, ठ्याक्कै तिरासम्म गएर लक गरेर यसरी झिक्ने। हाम्रो यस्तो भयो। अब यसलाई फेरि यो जुन हामीले तिरासम्म सिलाएर छोडेको छौँ, अब फेरि यसलाई सुल्टो बनाउने। अघि हामी उल्टो बनाएर सिलाएको थियौँ, अब कुर्तालाई पनि सुल्टो बनाउने र यो गलादेखि यसलाई थिचेर यसरी सुल्टोमा सिउँदै जाने। यसरी छोपेर जुन हामीले लक गरेको छौँ त्यसलाई चाहिँ यसरी छोपेर सुल्टोपट्टि कुर्ता सुल्टो बनाएर यसरी थोरै थोरै कपडालाई थोरै थोरै कपडा यसरी तिर कपडालाई कुर्ता कपडालाई पनि थिच्ने, कलरलाई पनि यसरी थिच्दै थिच्दै यसरी थिच्दै थिच्दै अर्कोपट्टि गलामा पनि यसरी जुन हामीले लक गरेको त्यसलाई छोपेर सिउँदै सिउँदै यसरी जाने। यसरी ठ्याक्क गलामा पुगेर यसरी लक गरिदिने। हाम्रो कलरवाला कलर पनि रेडी भयो। यो कलर कुर्ताको भिडियो हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला र लाइक सेयर पनि गर्नुहोला। आज कलर कुर्ताको भिडियो छ, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।